तपाईँहरू हेर्दै हुनुहुन्छ Good Morning Nepal.
Good morning, Nepal. Good morning, Nepal.
Good morning नेपालको प्रसारणमा तपाईलाई स्वागत छ।
नमस्कार, बिहानी प्रहरको प्रस्तुति गुड मर्निङ नेपालमा तपाईलाई स्वागत छ। म विकास थपलिया। दर्शकहरू, हजारौं हाँसोले दिन नसकेको मजा कहिलेकाहीँ दुःखले पनि दिन्छ, दुई थोपा आँसुले पनि दिन्छ। सधैँ सुखले मात्र सुख दिँदैन, दुःखले पनि सुख दिन्छ। त्यसैले दुःखभित्रको सुखको जुन अवसर हुन्छ, त्यहाँभित्र लुकेको हुन्छ, त्यसलाई पहिचान गर्न सक्नुपर्छ, त्यो बाटो खोज्नुपर्दछ। भन्छन् नि, अँध्यारोलाई सराप्नुभन्दा बत्ती बालेको बेस। आउनुहोस्, यो भनाइसँगै आजको कार्यक्रमको सुरुवात गरौँ। केही सुन्दर तस्बिरहरूबाट जुन तपाईँहरूले पठाउनु भएको छ, हाम्रो सोसल मिडियामा पठाउनु भएको छ, तिनै तस्बिरहरूबाट कार्यक्रमको सुरुवात गरौँ। पहिलो तस्बिर हामीलाई पठाउनु भएको छ विदुर दाहालजीले पठाउनु भएको छ। यो दोलखाको तस्बिर हो। गौरीशङ्कर हिमाल दोलखा। उहाँ लेख्नुहुन्छ, stay safe stay home. Corona महामारी, कोरोना सङ्क्रमण तीव्र रूपमा फैलिरहेको बेलामा उहाँले सबैलाई कामना गर्नुभएको छ, स्टे सेफ स्टे होम। हामी पनि यही भन्न चाहन्छौँ। देशभर अहिले निषेधाज्ञा लागेको अवस्था छ, त्यसका अधिकांश स्थानहरूमा निषेधाज्ञा लागेको अवस्था छ र यो निषेधाज्ञा कोरोना भाइरसको सङ्क्रमण अलिक कडा खालको जुन नयाँ भेरिएन्ट आएको छ, यो चाहिँ अलि बढी मानिसहरूलाई मानवीय क्षति समेत गराएको हिसाबमा पनि फेरि पनि हामी भन्न चाहन्छौँ, स्टे सेफ स्टे होम। र अर्को तस्बिर हामी राख्न चाहन्छौँ। यो तस्बिर पठाउनु भएको छ महेश केसीले, महेश केसी गौतमजीले पठाउनु भएको छ रुकुम पश्चिमबाट। उहाँ लेख्नुहुन्छ, रुकुम पश्चिमको साख गाउँका खेतमा बर्खे बाली रोप्नु अघि तयारी हालतमा राखिएको कम्पोस्ट मल कोरोना कहरका बीच पनि गाउँमा कृषि कर्म भने जारी छ। कृषक भन्छन्, नगरी काम पुग्दैन खान साँझ र बिहान। पक्कै पनि महेश केसीले भने जस्तै यो बीचमा कोरोना महामारीबाट बस्ने स्वास्थ्य मापदण्डहरू पालना गर्दै हामी यस्ता कामहरू गर्न आवश्यक छ। र अहिले गाउँघरमा नयाँ रोप्ने कृषि बालीहरू रोप्ने समय पनि भएको छ र आफ्नो स्वास्थ्यको ख्याल राख्दै तपाईँहरू पनि काम गर्नुहोला, यो हामी पनि कामना गर्न चाहन्छौँ। अर्को तस्बिर हामीले लिएका छौँ सचिन पौडेलजीको ट्विटर ह्यान्डलबाट हामीले लिएका तस्बिर हो यो। यो चाहिँ यो दृश्य कैद गर्न मन लागेर स्कुटरबाट ओर्लिएर फोटो लियो भन्नुभएको छ। यो स्थान रहेको छ बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठानको प्राङ्गणको यो तस्बिर हो र उहाँले सम्भवतः त्यहाँ जाँदै गर्दा यो दृश्य देखिसकेपछि स्कुटर रोकेर लिनुभएको तस्बिर निकै राम्रो लागेर हामीले पनि लियौँ। र तपाईँसँग पनि यस्ता कुनै तस्बिरहरू छन् भने अथवा कुनै नयाँ सूचना जानकारी हाम्रो कार्यक्रममा समावेश हुने विषयहरू होस् जस्तो लाग्ने त्यस्ता विषयवस्तुहरू छन् भने हामीलाई पठाउन सक्नुहुनेछ। त्यसको लागि तपाईँले हाम्रो ट्विटर ह्यान्डल @officialGM नेपालमा पठाउन सक्नुहुनेछ। त्यसै गरी फेसबुकमा ktv.gmn पठाउन सक्नुहुनेछ। र आज हामी कुराकानी गर्न गइरहेका छौँ कोरोना महामारीकै विषयमा। कोरोना महामारीको रोकथाम नियन्त्रण कसरी गर्ने, जसरी सङ्क्रमण फैलिरहेको छ यसलाई चेन ब्रेक कसरी गर्ने र कोरोना लागिसकेकोलाई बचाउनको लागि तपाईँ हामीले के कस्तो सहयोग गर्न सक्छौँ आफ्नो ठाउँबाट। भनिन्छ नि, मुठी मुठी दान गऱ्यो भने ठुलो एउटा भाग बन्दछ। त्यसैले हामीले थोरै थोरै थोपा थोपा मिलेर जसरी एउटा सागर बन्दछ, त्यसै गरी हामीले थोपा थोपा सहयोग गरेर कोही बिरामीको लागि, कोही पीडितको लागि, प्रताडितको लागि, जसले अक्सिजन पाएका छैनन् उनीहरूको लागि, जो गरिब छन्, निरीह छन् उनीहरूको लागि केही न केही हामी दिन सक्छौँ, आफ्नो स्थानबाट त्यो सहयोग गर्न सक्छौँ। र सहयोग भनेको यस्तै बेलामै गर्ने हो। र यस्तै सहयोग जुटाइरहेका एक परोपकारी मानिससँग आज हामी कुराकानी गर्नेछौँ, जसले यो समयमा यस्तै सहयोगहरू जुटाएर आफ्नो केही सहयोगहरू दिएर अक्सिजनहरू जुटाउनु भएको छ र अस्पतालसम्म बिरामीसम्म पुर्याउनु भएको छ। त्यस्तै एक मानिससँग हामी कुराकानी गर्नेछौँ ब्रेकपछि।
ई सेवा मनी ट्रान्सफरको साथमा
ब्रेकपछि पुनः स्वागत छ। तपाईँहरू गुड मर्निङ नेपाल हेर्दै हुनुहुन्छ र अहिले हामी कोरोना महामारीको बीचमा सङ्घर्ष गरिरहेका छौँ, कोरोना महामारी विरुद्ध लडिरहेका छौँ। यसलाई नियन्त्रण गर्ने हामी प्रयास गरिरहेका छौँ। यो बिचमा यो कोरोना महामारी, यो कोरोना सङ्क्रमणले गरिब, धनी, उच्च पदस्थ नागरिक, सामान्य नागरिक केही भनेको छैन, सबैलाई आक्रमण गरि नै रहेको छ र सबैजना यो सङ्क्रमणबाट जोगिन आवश्यक छ। हामी जोगिँदा जोगिँदै पनि हामी यसबाट चाहिँ सुरक्षाका मापदण्डहरू, स्वास्थ्य मापदण्डहरूको पालना गर्दा गर्दै पनि हामीलाई कोरोना सङ्क्रमण लागिरहेको अवस्था हामी देख्न सक्छौँ। र यस्तो अवस्थामा अहिले समस्या अस्पतालको समस्या भइरहेको छ, अस्पतालमा बेडको समस्या भइरहेको छ, अक्सिजनको समस्या भइरहेको छ र मुख्य गरी अक्सिजनको समस्या भइरहेको छ। यो बिचमा सुदूरपश्चिममा पनि अक्सिजनको समस्या भएको छ र सुदूरपश्चिममा जुन अक्सिजनको समस्या भएको छ, अस्पतालको समस्या भएको छ, गरिब निरीहहरूको लागि उपचार खर्चकै समस्या भएको छ, खाना बस्नको लागि समस्या भएको छ। यो सबै समस्याका बिचमा समाधान खोज्नको लागि, केही राहत दिनको लागि एकजना समाजसेवी श्याम तयाल हामीसँग जोडिनु भएको छ। उहाँ सुदूरपश्चिम, खास गरी सुदूरपश्चिमको धनगढीमा रहेर त्यस क्षेत्रमा भएका यस्ता समस्याहरूलाई समाधान गर्ने प्रयास गरिरहनु भएको छ। उहाँसँग अब हामी कुराकानी गर्नेछौँ। श्याम तयाल जी, यहाँलाई स्वागत छ गुड मर्निङ नेपालमा।
यहाँलाई धेरै धेरै धन्यवाद। नमस्कार।
तयालजी, तपाईँले अघिल्लो वर्ष पनि जति बेला लकडाउन भएको थियो त्यति बेला भारतबाट नेपाल आएका नागरिकहरू जो बेखर्ची थिए, जो गरिब थिए, उनीहरूलाई खाना खाजा खुवाएर त्यसपछि किटहरू जुन सङ्क्रमितलाई चाहिँ 2 किट भन्ने एउटा अभियान पनि सञ्चालन गर्नुभयो। त्यसपछि PCR जुन मेसिन परीक्षण गर्ने मेसिन पनि खरिद गरेर यो लगायतका समाजसेवाको कामको तपाईँले नेतृत्व गर्नुभयो र यसपटक अक्सिजन जुटाउने र अस्पतालसम्म बिरामीसम्म पुर्याउने काम गरिरहनु भएको छ। र सुरुवातमा म तपाईँलाई सोध्न चाहन्छु, सुदूरपश्चिममा धनगढी क्षेत्रमा कोरोना भाइरस महामारीको अवस्था र उपचारको अवस्था कस्तो छ?
साँच्चै भन्यो भने सुदूरपश्चिममा यो दोस्रो चरणको कोरोना लहरले विकराल रूप लिएको छ। अस्पतालमा बेड छैनन्, मान्छे आफ्ना ओछ्यान लिएर अस्पतालमा पुगिराखेका छन्। गलीमा ओछ्याएर पनि त्यहाँ सुतेर आफ्नो उपचारको पर्खाइमा बसेका छन् भने प्राइभेट अस्पतालहरूमा पनि प्रदेश सरकारले तपाईँहरूलाई केही 5, 10, 15 सय छुट्याउनुपर्छ भनेर एउटा दबाबमूलक भनौँ या एउटा तपाईँहरूबाट सहयोग चाहियो भनेर उहाँले एउटा निर्णय गर्नुभयो। तर त्यसले पनि एउटा मैले के महसुस गरेँ भने झन् विकराल रूप लिएको छ। किनभने साना साना प्राइभेट हस्पिटलहरू छन् जसमा कसैमा 10, कसैमा 20, कसैमा 25, कसैमा 30 बेडहरू मात्रै छन् र त्यसमा 5-10 बेड कोरोनाका हुँदाखेरि अरू बिरामीहरू पनि सङ्क्रमित भएर गइराखेका छन् कि भन्ने महसुस भएको छ। र साधनको समुचित अभाव नै छ भन्नु पर्यो। त्यसमा पनि सुदूरपश्चिममा अक्सिजनको कारखाना नहुनु, भेरीबाट यहाँ सप्लाई भइराख्नु, भेरीको पनि कोरोना सङ्क्रमणको यो भयावह स्थिति हुनु र त्यहाँबाट पर्याप्त मात्रामा अक्सिजन यहाँ सप्लाई गर्न नसकिनु, लुम्बिनीसम्ममा पनि कारखानाबाट उत्पादन हुने अक्सिजनहरू त्यही खपत भइराखेको अवस्थामा धनगढीमा अक्सिजनको समस्या चाहिँ साह्रै जटिल छ, साह्रै जटिल छ। र हिजो बिहानको कुरा हो,
यो जटिलताका बिचमा पनि तपाईँले अक्सिजन जुटाउने काम, त्यसपछि अस्पतालसम्म बिरामीसम्म पुर्याउने काम गरिरहनु भएको छ, कसरी गर्नुभएको छ?
सेपी अस्पतालबाट अब नेपालगञ्जसँग कोअर्डिनेसन गरेर त्यहाँबाट कति अक्सिजन आउन सक्छ। र मैले अस्ति पनि यहाँ सङ्घीय सरकार हाम्रो सिडिओ साहबहरूसँगको मिटिङमा भने हाम्रो यो भेरीमाथि मात्रै आश्रित रहँदाखेरि भोलि यहाँ धेरै ठुलो दुर्घटना हुन सक्छ। त्यसैले हामीले भेरीबाट मात्रै अक्सिजन ल्याउने होइन, यसको लागि हामीले प्रयास गर्नुपर्छ र नेपालमा जहाँ जहाँ पनि उत्पादन भइराखेको अक्सिजन एक्स्ट्रा छ त्यो यहाँ पुर्याउन सकेनौँ भने हामीहरू ठुलो दुर्घटना बेहोर्नेछौँ।
अहिले त्यहाँ अक्सिजनको माग कतिको छ?
तर टाढाबाट अक्सिजन
तपाईँहरूले जुटाएर पुर्याउँदा पनि कतिसम्म भरथेक भएको छ? अवस्था के हो?
साँच्चै भनौँ भने अक्सिजन बिना कति मान्छे मरिसकेका छन् आँकडा छैन। वास्तवमै अक्सिजन बिना नै धेरै मान्छेहरूको ज्यान गएको छ यहाँ। र आवश्यकता अनुसारको अक्सिजन पुर्याउन सकेकै छैन। मैले अघि नै भन्दै थिएँ, सेती अस्पतालबाट फोन आयो मलाई, 2 घन्टामा अक्सिजन आइपुगेन भने यहाँ कतिजना मान्छे मर्छन् र त्यसलाई संयोजन गर्न धेरै गाह्रो नै थियो। तर पनि मैले के भने भने हेर्नुहोस्, पैसाको लोभ गर्न हुँदैन। हामीले अहिले त्यहाँ 40 सिलिन्डर मात्रै छ भने हामी 40 सिलिन्डर लिएरै ट्रकलाई दौडाउँ, पैसा मात्रै खर्च बढी हुने हो, तर टाइममा त्यो अक्सिजन आइपुग्छ र त्यसपछि दोस्रो चरणमा फेरि 40-50 सिलिन्डर मगाउला। त्यसरी भएको संसाधनलाई, भएको अक्सिजनलाई कसरी बढीभन्दा बढी म्यानेज गर्ने भन्नेमा लागेका छौँ। र अब भेरीमाथि मात्रै निर्भरता नगर्दाखेरि बाहिरबाट अक्सिजन ल्याउँदाखेरि अहिले भएका सिलिन्डरहरूको खाली सिलिन्डरको अभाव धेरै नै खट्किराखेको छ। अब भन्नुहोस् न, चितवनबाट या काठमाडौँबाट हामी यहाँ ल्याउँदाखेरि 3 दिन 4 दिन लाग्यो भने 200 सिलिन्डर त्यहाँ भर्नलाई छोड्नु पर्यो। डेली 200 सिलिन्डर आउनलाई 2 या 3 गाडी बाटोमा हुनु पर्यो। 200 सिलिन्डर यहाँ रोगीकोमा लाग्नु पर्यो। 200 सिलिन्डर यहाँ भर्ती सपोर्टमा हुनु पर्यो र खाली भएका आउँदाखेरि खाली भएका लिएर जाने अवस्था, अर्थात् 200 सिलिन्डरको लागि 1000 खाली सिलिन्डरको आवश्यकता पर्छ टाढाबाट अक्सिजन म्यानेज गर्दाखेरि। त त्यसैले गर्दाखेरि नेपालमा अहिलेसम्म मलाई लाग्छ अधिराज्यभरिको अक्सिजनको अवस्था हेर्दाखेरि अक्सिजनको कमी होइन, तर त्यसमा व्यवस्थापनमा अडचनहरू छन्।
ई सेवा मनी ट्रान्सफरको साथमा पाउँछु।
हिजो मात्रै हामीहरू नगरपालिकासँग कोअर्डिनेसन गरेर 100वटा सिलिन्डर, खाली सिलिन्डर नेपालगञ्जबाट किनेर चितवनमा पठाएका छौँ भर्नको लागि। आज बिहान ती त्यहाँ पुग्या होलान्, दिनभरिमा भर्छन्, बेलुकी या भोलि बिहान त्यहाँबाट हिँड्छन्, भोलि बेलुकीसम्म यहाँ पुग्ला। त त्यो यो 100 सिलिन्डरले मात्रै हुने कुरा होइन। यहाँको डेलीको आवश्यकता भनेको 700-800 सिलिन्डर छ, प्रत्येक दिनको आवश्यकता छ।
प्रत्येक दिन।
यहाँको उपलब्धता भनेको सुपमा मात्रै 200 सिलिन्डर हो। भेरीबाट हामी कति पाउँछौँ केही भन्न सकेका छैन। 300 सिलिन्डर कमसेकम हामीलाई दिनुपर्छ भनेर हामी माग गरिराख्दाखेरि अहिलेसम्म हामीहरू 150, 200, 250, 150, 200, 250 सिलिन्डर त्यहाँबाट पाइराखेका छौँ। र भेरवाबाट पनि हिजो मैले केही सिलिन्डर हामीलाई दिनु पर्यो भनेर भनेको थिएँ, तर ट्रक नपाएर त्यो सिलिन्डर पनि आउन सकेनन्। त वास्तवमा भयावह स्थिति छ। र म त हाम्रा सहयोगी हातहरूलाई के भन्छु भने अक्सिजनको रेट बढी होइन, अक्सिजन भाडा तिरेर पनि 600-700मा यहाँ आइपुग्छ, 800मा यहाँ आइपुग्छ। अक्सिजनको 800 रुपियाँको लागि कोही पनि मर्दैन। त्यसलाई यहाँ पुर्याउनको लागि भाडो चाहिएको छ। सहयोगी हातहरूले हामीलाई भाडो उपलब्ध गराइदिनु पर्ने अवस्था मैले देखिरहेका छु।
एउटा तपाईँले भन्न खोज्नुभयो कि एउटा सिलिन्डरको आवश्यकता पर्यो, अर्को चाहिँ ट्रान्सपोर्टेसन त्यहाँसम्म पुर्याउने यातायात ढुवानीको व्यवस्थापन राम्रोसँग हुनु पर्यो, यो हो।
वास्तवमा के छ भन्दाखेरि 30 सिलिन्डर 20 सिलिन्डर लिएर आउनलाई ट्रकहरू पनि पाउन गाह्रो हुन्छ। ट्रकको व्यवस्थापन पनि हुन्छ, त्यो व्यवस्थापन पनि गर्छौँ, तर आवश्यकता भनेको व्यवस्थापित पक्षको हो र सिलिन्डरको, खाली सिलिन्डरको आवश्यकता चाहिँ टड्कारो रूपमा रहेको छ।
र तपाईँ ह्युम्यानिटी फाउन्डेसनको नेतृत्व गर्दै यो समाजसेवाको काममा जुटिरहँदाखेरि तपाईँ आफैमा एकजना व्यापारी त हुनुहुन्छ, तर व्यापारी हो भन्दैमा धेरै लगानी गर्न सक्ने अथवा धेरै दान गर्न सक्ने अवस्था हुँदैन। कसरी जुटाइरहनु भएको छ? आर्थिक रूपमा कसरी आर्थिक सङ्कलन गर्दै यी कुराहरू व्यवस्थापन गरिरहनु भएको छ?
वास्तवमा पहिलो चरणको कोरोना कालमा भारतबाट जुन हाम्रा कामदारहरू फर्किएर आएका थिए, उहाँहरूको अवस्था हेरेर र कति दिनदेखि भोका थिए, र यहाँबाट जाने साधनहरू पनि थिएन, भएका पैसा बाटोमा खर्च भइसकेका थिए। त्यो अवस्थालाई हेरेर उहाँहरूको खाने व्यवस्थापन गर्नेदेखि लिएर उहाँलाई आफ्नो वासस्थानसम्म, आफ्नो बस्ने सहरसम्म, गाउँसम्म पुर्याइदिनलाई हामीले यो अभियान सुरु गरेका थियौँ। त्यसपछि यहाँले भने जस्तै एक व्यक्ति दुई किट भनेर हामीले यो अभियान सुरु गऱ्यौँ र त्यो अभियान सुरु गरेर किटहरू उपलब्ध गराउँदै गर्दाखेरि किटभन्दा पनि परीक्षणको समस्या बढी छ र PCR मेसिनको अभाव खड्क्योले त्यस बेला PCR machine त यो सबैमा यो कुनै एक व्यक्तिले गर्न सक्ने होइन हो। सुरुमा मैले भनेको थिएँ कसैबाट सहयोग भएन भने 50,000 मान्छेलाई म खाना खिलाउँछु भनेर भनेको थिएँ, तर वास्तवमा भन्यो भने जब त्यहाँ खाना खिलाउन सुरु गऱ्यौँ सहयोगी हार यति आयो कि हामीले
ई सेवा मनी ट्रान्सफरको साथमा पाउँछु।
त्यसमा आफ्नो खर्च कुन ठाउँमा गरौँ भनेर हामीले सोच्नुपर्ने अवस्था आयो। PCR मेसिनको लागि ठुलो सहयोगको आवश्यकता थियो। विदेशबाट हाम्रा प्रवासी नेपालीहरू एनआरएनहरूको अत्यन्तै सहयोग रह्यो, उहाँहरूले यसमा ठुलो योगदान दिनुभएको थियो र त्यो स्थापना भयो। अहिले पनि हामीलाई स्थानीयदेखि लिएर विदेशमा बसेका सबै साथीहरूबाट प्रतिबद्धता र सहयोग
पक्कै पनि त्यो निकै राम्रो काम हो।
आश्वासन पनि पाएका छौँ भने सहयोग आइराखेको पनि छ।
म यहाँ जोड्न चाहन्छु तयालजी कि जस्तो तपाईँले कोरोना सङ्क्रमण नियन्त्रणको लागि, रोकथामको लागि, सङ्क्रमितहरूको उपचारको लागि फिल्डमै खटेर काम गरिरहनु भएको छ, आफ्नो स्वास्थ्य सावधानी पक्कै पनि अपनाउनु भएको होला। यो बिचमा भारतबाट जो नेपाल फर्किएका नागरिकहरू हुनुहुन्छ उहाँहरूको सीमा क्षेत्रमा उचित परीक्षण नगरिकन सिधै गाउँमा जाँदा उहाँहरूसँगै सङ्क्रमण गएको अवस्था पनि छ। तपाईँ चाहिँ यस्ता जुन देखिएको छ, पछिल्लो पटक जुन समस्या देखिएको छ, यसलाई नियन्त्रण गर्नको लागि, उहाँहरूलाई उचित परीक्षण गर्नको लागि, उचित रूपमा गाउँसम्म पुर्याउने व्यवस्थापनको लागि के गर्नुपर्छ जस्तो लाग्छ, सुझाव दिनुहोस् न।
वास्तवमा के छ भन्दाखेरि समयभन्दा पहिले हामीहरू त्यसको आकलन गर्न सक्यौँ भने त्यसको नियन्त्रण प्रभावी रूपमा हुन्छ, तर त्यसको आकलन समयभन्दा पहिले गर्न सकेनौँ भने त्यसले हाम्रो जनजीवनमा, गाउँघरमा, प्रत्येक ठाउँमा हामीहरूलाई समस्या निम्त्याएको हुन्छ। हाल अस्ति हाम्रा सङ्घीय उद्योग वाणिज्य मन्त्रीजीसँग पनि कुराकानी भएको थियो। उहाँले यहाँ भएको गेटा मेडिकल कलेज जो अहिले सरकारलाई तयार गरेर हस्तान्तरण पनि गरिसकेका छैनन्, त्यसैमा पनि 500 शैय्याको एउटा होल्डिङ सेन्टर र यो कोभिड केयर सेन्टर स्थापना गर्ने उहाँले निर्णय गर्नुभयो र त्यसमा पनि निर्णय गऱ्यौँ। सुरुवात छ, हिजो 30 बेड त्यहाँ लागेका छन्, आज 100 बेडहरू लाग्ला। अक्सिजन सिलिन्डरको त्यसमा पनि आवश्यकता पर्छ। त्यही एउटा होल्डिङ सेन्टरलाई यदि हामीले अक्सिजन सुचारू रूपले सप्लाई गऱ्यौँ भने कमसेकम 5000 सिलिन्डर खाली सिलिन्डरको आवश्यकता पर्छ। त मैले अस्ति भने ओछ्यान हामीलाई बेड चाहिएको छैन, ओछ्यान तल लगाएर पनि इलाज गर्न सकिन्छ, तर श्रम शक्ति चाहिन्छ, श्रम शक्ति चाहिन्छ र अक्सिजन चाहिन्छ, त्यो बिना इलाज सम्भव हुँदैन।
तपाईँले देख्नुभएको उहाँहरूको मुख्य समस्या चाहिँ जो भारतबाट नेपाल फर्कनुभएका नागरिकहरूको मुख्य समस्या चाहिँ के छ?
उहाँले आश्वासन दिनुभएको छ, सिलिन्डर पनि आउँदैछन्, तर।
उहाँ हुनुहुन्थ्यो समाजसेवी जो ह्युम्यानिटी फाउन्डेसनका अध्यक्ष पनि हुनुहुन्थ्यो श्याम तयाल, हामीसँग कुराकानी गर्दै हुनुहुन्थ्यो। उहाँले सुदूरपश्चिम क्षेत्रमा धनगढीमा रहेर त्यस क्षेत्रमा अहिले अक्सिजन पुर्याउने, त्यहाँका अस्पतालहरूसम्म बिरामीहरूसम्म अक्सिजन पुर्याउने, अक्सिजनको व्यवस्थापन गर्ने कार्यक्रममा उहाँ खटिनु भएको छ र अघिल्लो लकडाउनमा पनि उहाँले यस्ता यो महामारीको बिचमा धेरै कामहरू गर्नुभएको थियो। उहाँसँग कुराकानी गऱ्यौँ। आजको समय सकिएको छ, भोलि फेरि नयाँ विषय र प्रसङ्गका साथ आउनेछौँ। तबसम्मलाई बिदा दिनुहोस्। नमस्ते, शुभ दिन।